नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस क्लासमा हामीहरूले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्स अन्तर्गत च्याप्टर 4 लङ टर्म फाइनेन्सिङको पहिलो कन्सेप्ट पढ्न गइरहेका छौँ। कन्सेप्टको नाम छ हामीहरूको common stock and equity account भनेर छ। अब सिन्स लङ टर्म फाइनेन्सिङमा पढ्ने भनेकै हामीहरूले चाहिँ कमन स्टक र बोन्डको बारेमा हो। अब न्युमेरिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कमन स्टककै हामीले न्युमेरिकल सल्भ गर्छौँ र त्यसको सबैभन्दा सुरुको कन्सेप्ट रहेको छ कमन स्टक र इक्विटी एकाउन्ट बुझ्न जरुरी छ। अब यसको लागि चाहिँ हामीहरूले कमन स्टक र इक्विटी एकाउन्टको बारेमा चाहिँ डिटेल यसको कन्सेप्ट हेर्छौँ, जुन हामीलाई न्युमेरिकल गर्न एकदमै मद्दत गर्छ र बुकको क्वेसन नम्बर 1 सल्भ गर्छौँ। एकदमै इम्पोर्टेन्ट छ। सुरुका केही कन्सेप्टहरू बुझ्यौँ भनेपछि पछिका कन्सेप्टहरू कन्स्ट्रक्ट गर्न हामीलाई सजिलो हुन्छ। त्यसैले चाहिँ यो पहिलो कन्सेप्ट चाहिँ हामी स्टार्ट गर्छौँ है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई सानो रिक्वेस्ट छ, यो आज कोर्स कन्टेन्टको जति पनि कुराहरू हामीले गरेका छौँ त्यो तपाईँहरूले चाहिँ फाइनेन्स फर अल भनेर हाम्रो फेसबुक ग्रुप छ, त्यसमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसै गरेर अरू स्टडी मेटेरियलहरू, नोटिस होइन, अरू धेरै कुराको लाइभ क्लासको बारेमा पनि जानकारी तपाईँले चाहिँ फेसबुक ग्रुपमा पाउनुहुन्छ। त्यसैले जोइन गर्नुहोला यो ग्रुप चाहिँ। हामीहरूको कन्टेन्ट मन परिरहेको छ र तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। यो सानो कुराले पनि धेरै फरक पार्छ है त। र नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला, सो that तपाईँहरूलाई चाहिँ अरू हामीले बनाएका भिडियोहरू रेगुलर रूपमा तपाईँहरूले चाहिँ पाउनुहुन्छ। यति भन्दै क्लास स्टार्ट गर्छु मैले। अब कम्पनीको म सेयरको बारेमा, कमन स्टकको बारेमा कुरा गर्छु, जहाँ सेयरलाई बुझ्न एकदमै जरुरी छ। हामीले नम्बर अफ सेयर चाहिँ भनिरहेका हुन्छौँ, तर सेयरको पनि टाइप्स अथवा यसको चाहिँ न्युमेरिकल पर्सपेक्टिभबाट हेर्दाखेरि के इम्पोर्टेन्स छ भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है त। अब सेयर भन्न बित्तिकै सुरुमा आउँछ अथोराइज सेयर। फर इक्जाम्पल मैले अथोराइज सेयर बराबर 1000 सेयर मानेको छु भनेपछि यो अथोराइज सेयर भनेको के हो भन्दाखेरि चाहिँ कम्पनीले म्याक्सिमम कति सेयर इस्यु गर्न पाउँछ भन्ने कुराको जानकारी चाहिँ हामीहरूलाई अथोराइज सेयरले दिन्छ। यसलाई भन्छौँ हामीले maximum number of share that can be issued. Authorise share भनेको के रहेछ त? Maximum number of share that can be issued, maximum number of share that can be issued होइन। अब यो maximum number of share that can be issued भनेपछि हामीहरूले म्याक्सिमम 1000वटा सेयर इस्यु गर्न पाउँदो रहेछ। कम्पनीलाई जब जब फन्डको आवश्यकता पर्छ उसले विभिन्न सोर्सहरू हेर्छ, त्यसमध्ये कम्पनीले के गर्न सक्छ, आफूसँग भएका अथोराइज सेयर बेचेर पब्लिकबाट पैसा लिन सक्छ। भनेपछि कहिले पैसा चाहिएको बेलामा उसले के गर्छ त, इस्यु गर्न सक्छ। उसँग 1000वटा सेयर छ, 1000वटा बेच्नुपर्छ भन्ने जरुरी छ र छैन। उसले के गर्यो, 500वटा सेयर मात्रै बेच्यो भने 500वटा बेच्यो र 500वटा उसँगै छ भनेको कम्पनीले इनिसियली इस्यु गरेको सेयरलाई भन्छौँ इस्युड सेयर भन्छौँ र इस्यु नगरेको सेयरलाई भन्छौँ अनइस्युड सेयर। यसमा कुनै दुई मतै छैन होइन। त्यसो भएपछि कम्पनीसँग 1000वटा सेयर थियो, जसमध्ये 500वटा सेयर के गर्यो, इस्यु गर्यो भने चाहिँ 500वटा सेयर अनइस्युड गरेर राखेको रहेछ। उसँग अझ 500वटा सेयर छ जसलाई चाहिँ उसले भोलिको दिनमा आवश्यकता परेको बेलामा के गर्न सक्छ, इस्यु गर्न सक्छ। अब यो इस्यु सेयरलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ है त। यो इस्यु सेयरलाई पनि दुई भागमा बाँड्न सक्छौँ हामीहरूले। एउटा छ हामीहरूको आउटस्ट्यान्डिङ सेयर र ट्रेजरी सेयर। हेर्नुहोस् है, इस्युड सेयर बराबर आउटस्ट्यान्डिङ सेयर हुन्छ जब कम्पनीकोसँग ट्रेजरी सेयर हुँदैन। ट्रेजरी सेयर भनेको के हो, मार्केटबाट कम्पनीले आफ्नो सेयर फेरि आफैले किन्नुलाई के भन्छौँ हामीहरूले, ट्रेजरी सेयर भन्छौँ। यो कुनै केसमा हुन पनि सक्छ, कुनै पनि केसमा नहुन पनि सक्छ। यदि यो ट्रेजरी सेयर छैन भनेपछि हाम्रो आउटस्ट्यान्डिङ सेयर र इस्युड सेयर के हुन्छ, बराबर हुन्छ। तर कारणवश कम्पनीले चाहिँ आफ्नो सेयर आफैले फेरि के गर्छ त, बाइब्याक गर्छ र अनइस्युडमा हेल्ड बाई कम्पनीमा राख्छ, यहाँ गएर कम्पनीसँग बस्छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ आउटस्ट्यान्डिङ सेयर के हुन्छ त, मार्केटमा अलिकति घटेको छ। इस्यु 500 गरे पनि अहिले हामीसँग कतिवटा मात्रै छ त, 480 सेयर छ, जुन चाहिँ मार्केटमा फ्लोट भइरहेको छ अथवा मार्केटमा किनबेच भइरहेको छ। कमन स्टकको सेयरहरू किनबेच हुन्छ होइन। कमन स्टक भन्ने बित्तिकै के हुन्छ, सेयर मार्केटमा सेयरहरू किनबेच भइरहन्छन्, अर्थात् यो फ्लोट गरिरहेको छ मार्केटमा भन्ने बुझिन्छ। यदि बुझ्यौँ भनेपछि चाहिँ अब अलिकति मलाई टेबल बनाएर बुझाउनु तपाईँलाई सजिलो हुन्छ। अब हेरौँ है त। त्यसो हो भनेपछि चाहिँ अथोराइज सेयर, इस्युड सेयर र आउटस्ट्यान्डिङ सेयरलाई हेरौँ। अब नम्बर अफ अथोराइज सेयर बराबर कति छ हाम्रो, 1000 छ, जसमध्ये हामीले के गरेका थियौँ, जसमध्ये हामीले 500वटा सेयर के गरेका थियौँ, इस्यु गरेका थियौँ र त्यसमा पनि 20वटा सेयर के गरेका थियौँ, फेरि बाइब्याक गरेका थियौँ अथवा ट्रेजरी स्टक थियो हामीहरूको 20वटा सेयर। भनेपछि अहिले मार्केटमा फ्लोटिङ सेयर अथवा नम्बर अफ सेयर कति हो त, 480 हो। यति भन्दै गर्दाखेरि केही न केही त तपाईँले बुझ्नुभएको होला है त। बुझेर मात्रै पुग्दैन, लेख्नु पनि पर्छ, अलिकति नोट्स पनि बनाउनु पर्छ, त्यो बनाउनुतिर पनि लागौँ। यही कुरालाई चाहिँ म अलिकति तपाईँले लेख्ने हिसाबले चाहिँ बनाइदिन्छु है त। टाइप्स अफ सेयर छ, यसको डेफिनेसन छ, नेपालीमा पनि लेखिदिएको छु सो that कुरालाई रिलेट गर्न सजिलो होस्। यससँग हामीले फर्मुला पनि बनाउन सक्छौँ, डेभलप गर्न सक्छौँ र यसलाई इक्जाम्पलबाट पनि बुझाउने कोसिस गर्छु जुन अघि मैले बुझाइसकेको छु। सुरुमा आउँछ हाम्रो authorise share. Authorise share भन्ने बित्तिकै हामीले के भन्न सक्छौँ त, maximum number of share A company can legally issue as stated in its corporate charter भनिरहेको छ। लिगल्ली कुनै पनि कम्पनीले चाहिँ म्याक्सिमम कतिवटा सेयर चाहिँ इस्यु गर्न पाउँछ। अघिको केसमा हामीले 1000 भनेका थियौँ भने चाहिँ 1001वटा इस्यु गर्न पाउँदैन उसले, उसको अधिकारै छैन, तर 1000वटा सेयर इस्यु गर्न त पाउँछ नि। हो, त्यो नै के हो हाम्रो अथराइज सेयर हो। कुनै पनि कम्पनीले maximum number of share a company can legally issue as stated in its corporate charter अथवा कम्पनी दर्ता गर्दाखेरि नै उसले कतिवटा सेयर इस्यु गर्न पाउँछ भनेर चाहिँ अथराइज सेयर लेखेको हुन्छ त्यहाँ, त्यो बराबरको इस्यु गर्न पाउँछ, त्यसलाई नै भन्छौँ हामीहरूले अथराइज सेयर भन्छौँ। कम्पनीले कानुनी रूपमा जारी गर्न पाउने अधिकतम सेयर सङ्ख्या भन्ने बुझ्छौँ हामीले अथराइज सेयर भनेको। अथराइज सेयर बराबर हुन्छ हामीहरूको इस्युड सेयर र अनइस्युड सेयर, किनभने चाहिँ यसबाट के हामीले इस्यु गर्छौँ। जस्तै हाम्रो अथराइज कति थियो, 1000 थियो भने 500 500 होइन। यही कुरा चाहिँ मैले अगाडि त्यही कुरालाई चाहिँ मैले यहाँ एक्सप्लेन गरिदिएको छु। अथराइज सेयर बराबर issued share plus unissued share भनेको के हो? If 1000 share are authorize share, 500वटा हामीले इस्यु गऱ्यौँ भने चाहिँ 500वटा के रहेछ त, अनइस्युड सेयर रहेछ, जुन अघिको इक्जाम्पलमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। अब सेकेन्डमा छ हामीहरूको issued share, portion of the authorize share that has been sold or distributed to the share holder. अब अथराइज सेयर मध्ये के हामीले चाहिँ के गरिसकेका छौँ, इस्यु गरिसकेका छौँ र डिस्ट्रिब्युट गरेका छौँ, त्यो सेयरलाई भन्छौँ हामीले इस्यु सेयर भन्छौँ। लगानीकर्तालाई बिक्री गरिएका वा वितरण गरिएका सेयरहरू, लगानीकर्तालाई बिक्री गरिएका वा वितरण गरिएका सेयरका सङ्ख्याहरू। र जहिले पनि इस्युड सेयर के हुन्छ, सानो हुन्छ। अब म्याक्सिमम इस्युड सेयर कति हुनसक्छ, म्याक्सिमम कति हुनसक्छ, 1000 हुनसक्छ। अथराइज सेयर पनि 1000 छ होइन। कि त यो इस्युड सेयर जहिले पनि के हुन्छ, लेस देन इक्वल टु के हुन्छ त हामीहरूको अथराइज सेयर हुन्छ। यो कुरा हामीले बुझिसकेका छौँ, किनभने चाहिँ इस्युड सेयर 1000भन्दा बढी हुन पाउन्न भनेपछि लेस देन इक्वल टु मैले साइन राखेको छु। 500 of 1000 authorize share are issued, 1000 share मध्ये 500वटा, यो 1000 छ भनेपछि यो कति हुनसक्छ, 1देखि 1000को बिचमा जति पनि हुनसक्छ है त, यो बुझ्नु होला। त्यसै ट्रेजरी स्टक भनेको छ share repurchase by the company. कम्पनीले कारणवश केही कारणले गर्दाखेरि चाहिँ मार्केटमा गइसकेको सेयर पनि के गरेको छ, आफैले पर्चेस गर्छ भने चाहिँ त्यसलाई भन्छौँ सेयर रिपर्चेज अथवा रिपर्चेज अफ सेयर। त्यसलाई नै भन्छौँ हामीहरूले ट्रेजरी स्टक, त्यसलाई नै भन्छौँ हामीहरूले ट्रेजरी स्टक। कम्पनीले फिर्ता खरिद गरेका सेयरहरू, कम्पनीले फेरि फिर्ता के गरेको छ, खरिद गरेको छ भने चाहिँ त्यसलाई भन्छौँ हामीले ट्रेजरी स्टक भन्छौँ। Treasury stock is a part of the treasury stock, treasury stock is a part of the issued share. Issue सेयरकै केही पोर्सन चाहिँ हामीहरूले के गर्छौँ, फेरि बाइब्याक गर्छौँ। 20 share repurchase become treasury, 20 share repurchase become treasury stock. कम्पनीले 20वटा सेयर के गर्छ, रिपर्चेज गर्छ र त्यही नै हाम्रो के भन्छ त, ट्रेजरी स्टक बन्छ। भनेपछि फाइनल्ली हामीहरूको आउटस्ट्यान्डिङ सेयर छ, आउटस्ट्यान्डिङ सेयर छ, share currently held by the investor excluding treasury stock. Share मार्केटमा इन्भेस्टरहरूसँग हातमा भएको सेयरको सङ्ख्या जनाउँछ। अब हातमा भएको मार्केटमा भएका इन्भेस्टरहरूको हातमा त ट्रेजरी स्टक त हुँदैन नि, त्यसैले एक्सक्लुडिङ ट्रेजरी स्टक हामीले के भन्न सक्छौँ त, आउटस्ट्यान्डिङ सेयर भन्न सक्छौँ। लगानीकर्ताको स्वामित्वमा रहेका सेयरहरू भन्न सक्छौँ। र आउटस्ट्यान्डिङ सेयर बराबर जहिले पनि के हुन्छ, issued share minus treasury stock हुन्छ। अथवा 5वटा सेयर इस्यु भएको थियो, 20वटा सेयर हामीले के ट्रेजरी स्टकमा छ भने चाहिँ हाम्रो आउटस्ट्यान्डिङ सेयर बराबर कति हुन्छ त, 480 हुन्छ। यो सिम्पल तर बुझ्नुपर्ने, सिम्पल छ तर बुझ्नुपर्ने कुरा हो। र यति यो डायग्रामले चाहिँ तपाईँलाई चाहिँ बुझ्न त मद्दत गरेको होला भन्ने मैले एक्सपेक्टेसन राखेको छु। त्यसो हो भनेपछि यसलाई चाहिँ सर्टकटली के क्विक इन्साइट्स यसको हेरौँ के रहेछ त। अथराइज सेयर भनेको, authorize share is the limit. Authorize share भनेको के हो, लिमिट हो। म्याक्सिमम लिमिट कति हो त, issued share is distributed. Issued share भनेको डिस्ट्रिब्युट गरिएको, ट्रेजरी भनेको रिपर्चेस्ड र outstanding is actively owned by the investor. र आउटस्ट्यान्डिङ भनेको के हो त, actively owned by the investor. चार भाग है त। अथराइजले लिमिट सो गर्छ, 1000 लिमिट हो हामीहरूको। त्यस्तै गरेर इस्युडले के गर्छ, इस्युडले के गर्छ, कतिवटा डिस्ट्रिब्युट गऱ्यौँ भन्ने सो गर्छ। ट्रेजरीले रिपर्चेज गऱ्यौँ, कति रिपर्चेज गऱ्यौँ भन्ने सो गर्छ। भनेपछि फाइनल्ली आउटस्ट्यान्डिङले चाहिँ एक्टिभली मार्केटमा कति इन्भल्भ छ, कतिवटा छ सेयर भन्ने कुराको जानकारी दिन्छ हामीहरूलाई। यति भनेपछि चाहिँ तपाईँले बुझ्नुपर्छ। अब यति भनेपछि चाहिँ यहाँनिर हामीहरू अगाडि बढ्छौँ अब है त। अर्को छ equity account in balance sheet भनेर छ, किनभने इक्विटी भनेकै कमन स्टकबाट आउँछ र कमन स्टक भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त, इक्विटी भन्न बित्तिकै सिएआर कार भनेर सम्झिनु होला, सिएआर कार भनेर सम्झिनु होला। सीबाट आउँछ कमन सेयर होल्डर आउँछ, यो बराबर हुन्छ number of share into par value हुन्छ र केही भ्यालु आउला यहाँ। त्यस्तै एबाट आउँछ एडिसनल पेड इन क्यापिटल, सीको ए को एडिसनल पेड इन क्यापिटल र आरबाट आउँछ रिटेन अर्निङ। यो तिनटालाई जोडिदिनुहोस्, सिएआरलाई जोडिदिनुहोस् र केही भ्यालु आउला है त। यहाँ पनि केही भ्यालु थियो होला, यहाँ पनि केही भ्यालु थियो होला। कमन इक्विटीको लागि, इक्विटी एकाउन्टको लागि सिआर कार भनेर सम्झिनु पर्यो। सीबाट कमन सेयर होल्डर, एबाट एडिसनल पेड इन क्यापिटल र आरबाट रिटेन अर्निङ तिनटालाई जोडिदिनु होला। र यसमा पनि त्यही ट्रेजरी स्टकहरू केही छ कि भनेपछि त्यसको भ्यालु चाहिँ घटाइदिनुहोस् तपाईँले। र आउँछ हाम्रो नेट कमन इक्विटी आउँछ, नेट कमन इक्विटी आउँछ। कहिलेकाहीँ हामीले यो नघटाइकन गर्दाखेरि चाहिँ हाम्रो मिस्टेक हुने हो। नेट कमन इक्विटी आउँछ र यो आयो भने चाहिँ हामीले बुक भ्यालु पर सेयर निकाल्न सक्छौँ र यो आयो भने चाहिँ हामीले बुक भ्यालु पर सेयर निकाल्न सक्छौँ। Net common equity by number of share गरेर के निकाल्छौँ त हाम्रो book value per share. Book value per सेयरले के जनाउँछ? इक्विटी पर सेयरको भ्यालु जनाउँछ, इक्विटी पर सेयरको भ्यालु जनाउँछ अथवा नेट वर्थको भ्यालु जनाउँछ है त। अथवा के जनाउँछ त? Net worth, net common equity अथवा यसलाई के पनि भन्छौँ हामीले? नेट वर्थ भन्छौँ है त। नेट वर्थ भन्ने जनाउँछौँ। हेर्दाखेरि सिम्पल देखिए पनि यो बुझ्नु जरुरी छ। जसलाई चाहिँ अगाडिदेखि नै यो कुरा थाहा थियो केही भएन, जसलाई थाहा थिएन यो कुराहरू चाहिँ नोट्स तपाईँले बनाउनुपर्छ है त, नोट्स बनाउनुपर्छ। अब म जान्छु नुमेरिकलतिर जान्छु, नुमेरिकलतिर जान्छु। क्वेसन नम्बर 1 मा अथोराइज सेयर कति छ? अथोराइज सेयर चाहिँ हामीको 10 लाख सेयर। यो अथोराइज सेयरलाई हामी दुईमा बाँड्न सक्छौँ। एउटा चाहिँ इस्युड सेयर कति छ? अथोराइज सेयर भइहाल्यो, par value at the rate, यो त पार भ्यालु 100 सबलाई थाहा भएकै कुरा भयो। इस्युड सेयर छ, इस्युड सेयर हाम्रो कति छ त? इस्युड सेयर छ 6 लाख छ, 6 लाख छ भनेको अनइस्युड सेयर अटोमेटिकली कति हुने भयो? 4 लाख हुने भयो। यो इस्युड सेयरलाई पनि दुई भागमा बाँड्न सकिन्छ, कहिलेकाहीँ कम्पनीले फिर्ता लिन सक्छ है share. Issued share, outstanding share र ट्रेजरी सेयर। यो डायग्राम चाहिँ हामीले ट्रेजरी सेयर दिएकोलाई मात्रै बनाउँदा हुन्छ, न त इस्यु सेयर पनि छोडिदिँदा हुन्छ, किनभने यहाँ हामीलाई ट्रेजरी स्टक दिएको छ अथवा ट्रेजरी सेयर दिएको छ, that is 80,000, 80,000, 6 लाखमा 80,000 हामीले बाई ब्याक गऱ्यौँ भने चाहिँ हाम्रो कति रह्यो त यहाँ? 6 लाख माइनस 80,000 है त। मैले सोल्युसन गर्न स्टार्ट गरेकै छैन। यो बराबर आउँछ 5,20,000। एकछिन है फेरि गरिदिन्छु। यो बराबर आउँछ 6 लाख माइनस 80,000 बराबर आउँछ 5,20,000 आउँछ। र यो सेयर फेरि यहाँ जोडिन्छ है त। यो जोडेर 80,000 जोडेर कति हुन्छ त अब यो टोटल 4,80,000। यो अहिले हाइलाइट गरेर देखाएको। यो क्वेसनले दिएको छ हामीहरूलाई, यो क्वेसनले दिएको छ है त। यो बाहेक एउटा 100 रुपियाँ पर्छ भन्ने दिएको छ। यो बाहेक हामीलाई एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङ पनि दिएको छ, त्यो मैले अहिले लेखिनँ। यो authorise share, issue share, unissued share, outstanding share र ट्रेजरी स्टकमा मैले कुरा यहाँ टुङ्गाएँ। र क्वेसन एमै सोध्छ हामीहरूलाई, how many shares are now outstanding भनेर सोधिरहेको छ। यो त हामीले डायग्राममै गरिसक्यौँ, that is 5,20,000 share चाहिँ हामीहरूको के हो त, ए को एन्सर हो। यो डायग्राम बनाएर देखाइदिँदा पनि हुन्छ। त्यसपछि भन्छौँ if the company were able to sell the stock at the rupees 1,25,000, what is the maximum amount it could raise under its existing authorization including treasury share? Okay, हाम्रो जति सेयर इस्यु भइसक्यो, जस्तै 5,20,000 सेयर इस्यु भइसक्यो हामीहरूको होइन, त्यसको त अब के गर्नै मिल्दैन किनभने त्यो बेचेर पनि पैसा लिइसक्यौँ। कतिको दरले त 100को दरले। तर अब हामीसँग जुन सेयर बाँकी छ, जुन सेयर हामीसँग बाँकी छ त्यसलाई चाहिँ हामी कतिमा बेच्न सक्छौँ भन्ने कुरा गरिरहेका छौँ त 125 रुपियाँ बेच्छौँ भनेपछि टोटल एमाउन्ट कति हुन्छ होला त? बीको एन्सर निकाल्नुहोस्। टोटल एमाउन्ट कति हुन्छ होला? टोटल एमाउन्ट हुन्छ, हामीसँग कतिवटा सेयर बाँकी छ अब? 4,80,000 सेयर बाँकी छ। एउटा सेयरलाई चाहिँ 125 बेच्न मिल्छ भने चाहिँ कति बाँकी रह्यो त हामीसँग? 6 करोड, 6 करोड बराबरको चाहिँ 6 करोड बराबरको सेयर चाहिँ हामीले अब यो अनइस्युड सेयरलाई बेचेर 125 बेचेर चाहिँ लिन सक्छौँ। यो कुरा भयो। त्यस्तै गरेर सीमा जान्छु म, अब सीमा जान्छु। सीमा सोध्छ what would be the common stock and additional paid in capital. Okay, यो यसलाई भन्छौँ इक्विटी एकाउन्ट भन्छौँ है त, यसलाई भन्छौँ इक्विटी एकाउन्ट। इक्विटी एकाउन्टमा कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने कुरा हो। इक्विटी एकाउन्टमा के के पर्छ भनेको थिएँ मैले? तिनवटा कुरा पर्छ, सी, ए र आर है त। कमन स्टक निकाल्नुहोस्, कमन स्टक निकाल्नुहोस्। कमन स्टकमा जहिले पनि के हुन्छ? Number of share. हामीले सबै सेयर इस्यु गरिदियौँ, अथोराइज सेयर सबैलाई युज गरिदियौँ। हामीले 10वटा कति छ त? 10 लाखवटा सेयर छ हामीसँग, 10 लाखवटा सेयर छ, 21 सयकडा हजार 10,000 लाख 10 लाख एकैछिन फेरि हामीसँग टोटल सेयर कति छ त? 21 सयकडा हजार 10,000 लाख 10 लाख, 10 लाखवटा सेयर छ, 10 लाख हजार 10 लाख सेयर छ। एउटा सेयरको मूल्य 100 रुपियाँभन्दा बढी राख्न पाइन्न कमन स्टकमा, अरू यसमा जान्छ हामीहरूको। यो बराबर आउँछ हामीहरूको 10 करोड आउँछ, 10 लाख इन्टु 100 गर्दा 10 करोड लाख हजार 1 2 3। त्यस्तै गरेर additional paid in capital, additional paid in capital यो बराबर हुन्छ हामीहरूको, एडिसनल पेड इन क्यापिटल हुन्छ हामीहरूको। एडिसनल पेड इन क्यापिटलमा चाहिँ पुरानो पेड इन क्यापिटल हाम्रो क्वेसनले दिएकै छ हामीहरूलाई। एडिसनल पेड इन क्यापिटल कति थियो त कम्पनीको? 40 21 सयकडा हजार 10,000 लाख 10 लाख होइन, 40 21 सयकडा हजार 10 लाख, 10 40 लाख थियो, 40 लाख क्वेसनले दिएकै छ, यो ओल्ड भयो। अब न्यूको फर्मुला के होला? हामीले 4,80,000को सेयर बेचेको हो नि होइन, र एउटा सेयरमा 125 रुपियाँ थियो, 125 रुपियाँ थियो, 125 रुपियाँ मध्ये 100 रुपियाँ बराबरको त हामीहरूले ओल्ड प्लस न्यू सबैमा, यो यसभित्र ओल्ड पनि छ न्यू पनि छ, इन्टु 100 गर्छौँ। र जुन पार भ्यालुभन्दा महँगो परेको कति हो? 25 रुपियाँ हो भनेपछि कति रुपियाँ महँगो पऱ्यो? 25 रुपियाँ महँगो पऱ्यो। हाम्रो नर्मल सेयरको पैसा 100 रुपियाँ हुन्छ, तर हामीले 125मा बेच्यौँ भने 25 रुपियाँ फाइदा भइरहेको छ नि। कतिवटा सेयरमा 25 रुपियाँ फाइदा भएको छ? 4,80,000वटा सेयरमा, भनेपछि 25 रुपियाँ जोड्नु पर्यो। यो जोड्नुहोस्, 4 80 1 2 3 2 25 करोड 60 लाख। त्यसै गरेर थर्डमा आउँछ रिटेन अर्निङ आउँछ। रिटेन अर्निङ हाम्रो ओल्ड रिटेन अर्निङ कति थियो? 50 लाखै छ, 50 लाखको 50 लाख, 50 लाख। अब यसलाई भन्छौँ हामीहरूले टोटल इक्विटी निकाल्नुहोस्। टोटल इक्विटी 10 करोड प्लस 1 करोड 60 लाख प्लस 50 लाख, 12 करोड 10 लाख हजार 1 2 3 एन्सर यसरी है त। यो क्वेसनलाई म एकचोटि फेरि भनिदिन्छु, सजिलो कुरा छ, त्यसमा खासै त्यस्तो गाह्रो केही पनि छैन। राति फाइनेन्स कम्पनीको के छ त? अथोराइज सेयर 10 लाखवटा सेयर रहेछ, जसमध्ये 6 लाख चाहिँ उसले इस्यु गर्यो र बाँकी नइस्यु भएको 4 लाख हो। इस्यु कतिमा इस्यु गरे पनि उसले चाहिँ 80,000 फेरि के बाइब्याक गरिसकेपछि ट्रेजरी स्टक भयो भनेपछि अरू बाँकी रहेको चाहिँ आउटस्ट्यान्डिङ सेयर भयो भनेपछि 6 लाखबाट 80,000 घटाउँदै 5,20,000 चाहिँ आउटस्ट्यान्डिङ सेयर हो। यही क्वेसन एमा सोधेको छ। त्यस्तै गरेर बीमा अब जति बाँकी सेयर छ त्यो चाहिँ तपाईँले 125मा बेच्न सक्नुहुन्छ भनेर सोधिरहेको छ। पर्ने मूल्य 100 रुपियाँ हो, तर 25 रुपियाँ बढाएर प्रिमियममा बेचिरहेको छौँ है। 480 इन्टु 125। अब यो 125मा 100 रुपियाँ चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ हामीहरूको कमन स्टकमा जान्छ र 25 रुपियाँ चाहिँ कहाँ जान्छ? एडिसनल पेड इन क्यापिटलमा जान्छ। पछि पछि कुरा आउँछ है त यो। त्यसैले यो कति हुन्छ त हामीहरूको 6 करोड हुने भयो। अब थर्डमा सोध्छ हामीहरूको चाहिँ अब यसरी चाहिँ अथोराइज सेयर इस्यु गर्दाखेरि चाहिँ हाम्रो इक्विटी एकाउन्टमा कस्तो खालको असर पर्छ भनेर सोधिरहेको छ। अब टोटल सेयर इस्यु भएको कति हो? 6 लाख हो र पछि जोडेको कति हो? सुरुमा इस्यु भएको सेयर कति हो? 5,20,000 हो र पछि जोडेको कति हो? 4,80,000 हो। यो 10 लाख भनेको यत्तिकै 10 लाख आएको होइन है, डाइरेक्टली 10 लाख लेखे पनि हामीहरूले यसभित्र के छ त? 5,20,000 ओल्ड सेयर प्लस 4,80,000 न्यू सेयर, यसको मूल्य पनि 100, यसको मूल्य पनि 125 हो, तर 100 मात्रै लिन्छौँ, 25 रुपियाँ त हामीले एडिसनल पेड इन क्यापिटल चढाउनुपर्छ नि त होइन, एडिसनल आएको पैसा त। त्यसैले नाम एडिसनल पेड इन क्यापिटल भयो। यस 5,20,000 प्लस 4,80,000 गर्दाखेरि 10 लाख हुन्छ, इन्टु 100 गर्दाखेरि आउँछ 10 करोड आउँछ। र एडिसनल पेड इन क्यापिटलमा चाहिँ सुरुमै हामीहरूलाई चाहिँ कति त 40 लाख छ है भनेर अलरेडी हामीहरूको चाहिँ 40 लाख रुपियाँ छ है भनेर भन्छ। र अब सिन्स हामीहरूले 4,80,000 सेयर बेचेका छौँ र महँगोमा बेचेका छौँ, 4,80,000 महँगोमा बेचेका छौँ, को के भन्दा महँगो? 100 रुपियाँभन्दा महँगो कतिमा बेचेका छौँ त? यो जोड्नु पर्यो। यो जोड्दाखेरि आउँछ हामीहरूको 1 करोड 60 लाख आउँछ। रिटेन अर्निङमा के गर्नु परेन, पुरानो रिटेन अर्निङ दिएको छ 50 लाखको 50 लाख र तिनवटालाई जोड्ने हो भने आउँछ हामीहरूको 12 करोड 10 लाख आउँछ। यसरी चाहिँ क्वेसन नम्बर 1 सल्भ गर्न सकिन्छ। एकदमै इम्पोर्टेन्ट छ, 2 मार्क्सको 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ, झुक्काएर बिचको कुनै पार्ट दिन सक्छ। त्यसैले डे 1 देखि नै राम्रोसँग प्रिपेरेसन गर्नु जरुरी छ। भिडियो हेर्दै राम्रोसँग प्रिपेरेसन गर्नुभयो भनेपछि लास्टसम्ममा सबै कुरा सजिलो हुन्छ। यति भन्दै आज क्लासबाट बिदा हुन्छु। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नुहोला, ग्रुपमा जोइन गर्नुहोला र सोध्न नबिर्सिनुहोस् र साथीहरूलाई पनि एड पनि गराउनु होला है त, सिन्स हामी अलिक नयाँ छौँ। यति भन्दै आज क्लासबाट बिदा हुन्छु। नेक्स्ट क्लासमा च्याप्टर 4 कै अर्को टपिक, अर्को कन्सेप्ट लिएर आउँछु र यसको बुकको क्वेसनहरू पनि लिएर आउँछु। हस्त नमस्ते।